2081 फागुन महिनाको 1 गतेबाट अस्ताउँदैछन् केही यी राशिहरू, 6 राशिहरू। दर्शकबिन, यी 6 राशिहरूको समय पूर्वभन्दा पहिलेको भन्दा केही कमजोर बन्दैछ र कता न कताबाट हजुरले दुःख पाउँदै हुनुहुन्छ। कुन कुन राशि हुन् ती भन्ने जानकारी प्राप्त गर्नका लागि पुरै भिडियो अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। सकेसम्म भिडियोलाई सेयर गर्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरलाई लक्ष्मी माताको अनन्य कृपा रहन्छ। हो, मैले केही अगाडि 6 राशिहरूको अत्यन्तै शुभ फलको बारेमा पनि वर्णन गरेको थिएँ। हजुरले भिडियो हेर्न पनि सक्नुहुन्छ। त्यसैगरी यो आउने फागुन महिनाको 1 गतेबाट यी 6 राशिहरूको समय केही कमजोर रहेको छ। के उपाय गर्दा शुभ फल प्राप्त हुन्छ भन्ने जानकारी प्राप्त गर्नका लागि भिडियोलाई हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला अनि कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शकबिन, म अब हजुरहरूलाई यी केही राशिहरूको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु कि जसले हजुरले जानकारी प्राप्त गर्नुहुनेछ र आफ्नो साथीहरूलाई, इष्टमित्रहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भिडियो र एक लाइक भने अवश्य पनि दिनुहोला। आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु कि के छ, कुन कुन राशि हुन् त र कस्तो प्रकारको फल प्राप्त हुन्छ त भन्ने विषयमा हजुरहरूलाई म जानकारी दिन गइरहेको छु। सर्वप्रथम रहेको छ दर्शकवृन्द मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो महिना फाल्गुन महिना शुभ रहेको छैन दर्शकवृन्द। के छ त भन्दाखेरि केही मात्रामा खर्चको योग बढिरहेको छ, खर्च बढ्ने देखिएको छ हैन। खर्च अत्याधिक रूपमा हुनेछ, अनायास रूपमा कुनै सही कार्य चाहिँदैन खर्च गर्नको लागि, कता न कताबाट खर्च यसै बढिरहने योग बनेको छ। कार्यहरूमा बाधा बन्ने रहेको छ। जग्गा जमिनको कार्य गर्दै हुनुहुन्छ भने त्यसमा पनि केही न केही लफडा, केही न केही बाधा अडचनहरू आउने देखिएको छ। अथवा यो जग्गा जमिनको त घरैमा पनि केही समस्या हुने बन्दछ। यदि तपाईँको दाजुभाइमा, इष्टमित्रमा पनि यो समस्या उत्पन्न हुने देखिएको छ। त्यसैले थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। अनि भनिएको छ अनेक प्रकारले भनौँ न नकारात्मक विचारहरू हजुरका मनमा उत्पन्न हुनेछन् हैन। अनायासै त्यसै नकारात्मक विचार, कसैले राम्रै भनिरहेको छ भने यसले मलाई नराम्रो भन्दैछ, त्यो त्यत्तिकै पनि नकारात्मक विचारहरू उत्पन्न हुनेछन्, पाप बुद्धिहरू उत्पन्न हुनेछन् र शरीरमा त्यसै आलस्यपन उत्पन्न हुनेछ। केही गर्न मन नलाग्ने कमजोर अवस्था बनिरहेको छ। थोरै घरायसी समस्या पनि हुन सक्छन्। माताको स्वास्थ्यलाई पनि विचार गर्नुहोला। माताको स्वास्थ्यमा पनि केही कमजोर अवस्था रहने देखिएको छ। वैवाहिक जीवनमा केही खटपट, प्रेममा केही खटपट आदि इत्यादि हुने देखिएको छ। त्यसैले गर्दा हजुरले एउटा उपाय गर्न सक्नुहुन्छ। के त भनेदेखि प्रत्येक बुधबार बुधबारका दिन हजुरले भगवान विष्णुको मन्दिरमा गएर पूजन गर्ने र भगवानको त्यो चरणबाट आफूले निधारमा तिलक लगाउने र कुनै पनि कार्यमा हजुर निस्किने। त्यसो गर्नुभयो भने हजुरको केही नराम्रा दिनहरू पनि शुभ दिनमा बन्दै जान्छन्, शुभमा परिणत हुँदै जान्छ र मनमा भगवानको इष्ट देवताको, आफ्ना कुल देवताको स्मरण गर्दै गर्नुहोस्, हजुरको लागि शुभ हुने सम्भावना बढिरहन्छ। किनभने भगवानको स्मरण नै, भगवानको चिन्तन नै सबैभन्दा ठुलो अशुभलाई नष्ट गर्ने एउटा उपाय हो। त्यसै कारणले गर्दा भगवानको इष्ट देवताको, कुल देवताको ध्यान स्मरण पूजन गर्दै अगाडि बढ्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको शारीरिक अवस्था कमजोर रहनेछ, केही स्वास्थ्यमा समस्या उत्पन्न हुनेछन्, रोग भय रहेको छ, स्वास्थ्यमा समस्या उत्पन्न हुनेछन्। खानपिन आदिमा विचार पुर्याउनुहोला। अनि मानहानि, कुनै पनि प्रकारका मान, आफ्नो अपमान हुने कार्यहरू हजुरले नगर्नुहोला। मानहानिको योग पनि लाग्नेछ। मानहानिका त्यस्ता केही समस्याहरू पनि हजुरलाई उत्पन्न हुने देखिएको छ हैन। आफ्नो हुनुपर्ने इज्जत नपाउने अथवा आफूलाई पनि लाग्छ कि मैले यो इज्जत पाउनुपर्ने थियो, मेरो यो कार्य हुनुपर्ने थियो, भएन भनेर यसै आफूलाई ग्लानी फिल हुने त्यस्तो देखिएको छ। मनमा अशान्ति रहनेछ, आर्थिक अवस्था सामान्य नै रहनेछ र पनि कतै न कतैबाट केही अभाव भइरहेको भन्ने पनि देखिन्छ। प्रेममा केही समस्या उत्पन्न हुने देखिएको छ। वैवाहिक जीवनमा केही खटपट हुने सम्भावना पनि रहेको छ। थोरै विचार पुर्याएर कार्यहरू गर्नुहोला। साथै राज्य पक्षबाट हजुरले केही अवरोध प्राप्त गर्नुहुनेछ। कुनै नयाँ काम थालनी गर्दै हुनुहुन्छ भने केही समस्या हजुरले प्राप्त गर्नुहुनेछ। कोर्ट कचेरीको समस्या पनि पर्न सक्नेछ। अलिकति सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। हजुरले उपायमा भगवान शिवजीको अथवा हनुमानजीको ध्यान आराधना पूजा गर्नुहोला। हनुमान चालिसा नित्य पाठ गर्नुहोला, एक एक आवृत्ति भए पनि, एक पटक भए पनि, अनि आफ्नो कार्यमा निस्किनुहोला। हजुरको लागि राम्रै रहनेछ। साथै आफ्नो इष्टदेवता कुलदेवताको त स्मरण त गर्नु नै पर्छ, प्लस हनुमानजीको पनि सेवा भक्ति पूजा गर्दै गर्दै अगाडि बढ्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि पनि समय सामान्य नै रहेको छ। जस प्रकारले भन्ने हो भने कर्म प्राप्ति छ, कार्यमा सफलता प्राप्त त हुनेछ। कर्म प्राप्ति भनेको कार्य प्राप्ति हो, कार्य प्राप्ति भनेको सफलता प्राप्ति गर्नु हो। र पनि के छ त भनेदेखि कतैबाट शारीरिक पीडा रहन सक्छ, शरीरमा आलस्यता, रोग उत्पन्न हुन सक्छ, कतै अपमान भएको जस्तो हजुरलाई महसुस हुनेछ। कुनै न कुनै प्रकारबाट दण्ड प्राप्त गर्ने योग पनि बनिरहेको छ। प्रेम क्षेत्रमा केही बाधा अडचन आइपर्ने जस्तो देखिएको छ। हजुरलाई पहिले गरेका कार्यहरू छन् भने पनि अहिले त्यसको फैसला हुने, त्यसबाट केही सजाय प्राप्त गर्ने आदि इत्यादिको पनि योग हजुरले प्राप्त गर्नुहुनेछ। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। मनमा थोरै चिन्ता त रहने नै छ, हैन, थोरै पीडा चिन्ताका साथमा अगाडि बित्नेछ कार्य दिनहरू। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवान शिवजीको उपासना गर्नुहोला। शिवजीलाई प्रत्येक सोमबार सोमबार गएर जल अर्पण गर्नुहोस्, बेलपत्र अर्पण गर्नुहोस्। बेलपत्र अर्पण गर्दा त्यहाँ चन्दन लगाउनुहोस्। बेलपत्र तीनवटा पात सग्लो सग्लो पातमा राम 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 लेख्नुहोस् तीनैवटा पातमा, अनि तलको डन्ठी चुडेर उल्टो बनाएर बेलपत्र चढाउनुहोस् र मनमा भगवानको स्मरण गर्दै मलाई हजुरले शान्त गराउनुहोस् अथवा मेरा नराम्रा दिनहरू शान्त बनाउनुहोस्, राम्रोमा परिणत गराइदिनुहोस् भन्दै भगवानको स्मरण गर्दै त्यो बेलपत्र आदि अर्पण गर्नुहोस्। हजुरको लागि राम्रो फल प्राप्त हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय त्यति राम्रो रहेको छैन। स्थान हानिको समय छ। स्थान हानि भनेको बसिरहेको ठाउँ अथवा गरिरहेको कार्यबाट वञ्चित हुने यात्राको समय छ। यात्रा पनि साना अथवा लामा दूरीका रहनेछन्। त्यसमा केही कठिनाइहरू हजुरले भोग्नुपर्ने देखिएको छ र हजुरले यात्रामा थोरै सावधान पनि अपनाउनु पर्ने हुन्छ। कतै न कतै चोटपटकका पनि भय हजुरले प्राप्त गर्नुहुनेछ। चोटपटक पनि लाग्ने सम्भावना रहेको छ। धनमा केही समस्या, आर्थिक समस्या पर्ने पनि सम्भावना रहेको छ। कतै विवादमा फस्न सक्नुहुनेछ, धनको नाश हुनेछ। कतै मुद्दा मामला पनि हजुरले बेहोर्नु पर्ने हुन सक्छ। यो समयमा अलिकति सावधानी भएर कार्यहरू गर्नुहोला। केही नगरेको कार्यको आरोप पनि हजुरले बेहोर्नु पर्ने देखिएको छ। नकारात्मक विचारलाई नष्ट गर्दै सकारात्मक विचार मनमा राखेर कार्यहरू गर्नुहोला। हजुरको निमित्त राम्रै हुनेछ। साथै हजुरले भगवान भोले बाबाको उपासना अवश्य गर्नुहोला। पिपलमा प्रत्येक शनिबार शनिबार जल अर्पण गर्दै कार्यहरू गर्नुहोस्। हजुरको नराम्रा समय पनि राम्रोमा परिवर्तन हुनेछन् र आफ्नो इष्ट देवता कसलाई मान्नुहुन्छ, इष्ट देवताको पूजन गर्नुहोस्, आफ्ना कुल देवताहरूको स्मरण गर्नुहोस् अनि कार्यहरू अगाडि गर्नुहोस्। हजुरको निमित्त नराम्रा समय पनि राम्रो र बन्दै बन्दै जानेछन्। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अलि त्यति राम्रो छैन। के छ त भने भय छ, रुग्णता, शारीरिक अस्वस्थ शरीरमा केही पीडा उत्पन्न हुनेछन्, घाउ खटिराहरू निस्किने सम्भावना रहेको छ। मनमा अलि अशान्त रहनेछन्, कष्ट हजुरले बेहोर्नु पर्नेछ। धननाश आदिको पनि समय रहेको छ। यात्रामा केही बाधा, तनाव, अनावश्यक रूपको विचार सोचाइले गर्दा, अनावश्यक खर्चले गर्दा मन त्यसै निराश रहनेछ। कार्यहरूमा त्यति मन लाग्ने छैनन्, गरेको आँटेको कार्यमा त्यति राम्रो सफलता प्राप्त हुने छैनन्। यो समय हजुरले नयाँ काम सुरुवात नगरेको राम्रो मानिन्छ र दुःखद समाचारहरू, दुःखका कुराहरू सुन्नुपर्ने त्यस्ता पनि सम्भावना रहन्छन्। अलिकति सावधानी रहनुहोला। घरमा केही दुःखद पनि अथवा कसैलाई केही स्वास्थ्य समस्या हुने, कोही बिमारी हुने अनि यात्रा गर्नुपर्ने त्यस्ता सम्भावनाहरू पनि रहेका छन्। त्यसैले थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। जति पनि यी राशि भएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले भगवानको, भोले बाबाको, आफ्नो इष्ट देवताको पूजा आराधना गर्दै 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 कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसै गरी अन्तिम अनि विशेष राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय सामान्य नै रहेको छ। हजुरले के छ त भने धन क्षय, धनको नाश हुने समय रहेको छ। पीडाको पनि समय रहेको छ। पीडा भन्नाले हरेक क्षेत्रबाट पीडा हुनेछन्। जस प्रकारले मानसिक रूपमा पीडा हुन्छन्, शारीरिक रूपमा पीडा हुन्छन्, हैन, हरेक क्षेत्रमा पीडाको समय रहेको छ। अलिकति तनाव भए पनि हजुरले बेहोर्नु पर्ने देखिएको छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला र हजुरले आफ्नो बोलीलाई अलिकति सावधानी रहेर बोलीमा थोरै सावधान गर्नुहोला, बोलीलाई अलिकति कम गराउनुहोला, नत्र केही तनाव सिर्जना हुने देखिएको छ। सङ्गतलाई पनि विचार गर्नुहोला। सङ्गतको कारणले गर्दा कतै फस्ने, आरोप लाग्ने आदि इत्यादिको पनि सम्भावना रहेको छ। त्यसैले थोरै विचार पुर्याएर कार्यहरू गर्नुहोला, नत्र भने कता न कताबाट हजुरलाई केही तनाव अवश्य पनि उत्पन्न हुने देखिएको छ। त्यसैले गर्दा हजुरले पनि बिहिबारका दिन भगवान विष्णुको पूजा आराधना गर्नुहोला। पहेँलो टीका अथवा भगवान विष्णुको चरणको तिलक आफ्नो निधारमा लगाएर, आफ्नो मस्तकमा लगाएर कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुन्छ। साथै आफ्नो इष्ट देवता, कुलदेवताको पनि स्मरण गर्दै पूजा गर्दै अगाडि बढ्नुहोस्, हजुरको लागि पनि शुभ फल प्राप्त हुनेछ। दर्शकवृन्द, यो भयो आजको दिनको जानकारी। त्यो मैले यो फागुन महिनाको 1 गतेबाट केही नराम्रो फल भोग्ने यी राशिहरूको बारेमा चर्चा परिचर्चा गरेको छु। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा आफ्नो राशि अवश्य लेख्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि लेख्न नभुल्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।